सुनसान रातमा एउटा झुपडीको कुनाबाट बच्चाको रुवाई सुनियो। त्यो म थिएँ, झुपडीको सातौं सन्तान। म भन्दा अघि नै त्यो सानो घरले धेरै बच्चाहरूको रुवाई सुनिसकेको थियो। चारजना दाजु, दुईजना दिदी। घरको छानो चुइने थियो। भाँडाकुँडा थोत्रा र कुचिएका थिए। जब म जन्मिएँ, आमाको पेटले फेरि एक बहिनी र दुई भाइका लागि ठाउँ बनायो। कहिलेकाहीँ सोध्छु, म किन धनी परिवारमा नजन्मिएर यहाँ जन्मिएँ? किन मेरो जन्म सुनौलो महलमा भएन हँ? फेरि सम्झन्छु, धनी परिवारमा जन्मिएको भए सायद यो कथा मसँग हुन्न थियो। हाम्रा बा आमा अशिक्षित थिए, अक्षर चिन्न सक्दैनथे। म सम्झन्छु, सानो छँदा खानको लागि मलाई छाकमा आधा रोसी प्राप्त हुन्थ्यो, मात्र आधार, किनभने त्यो नै थियो हाम्रो घरको बाध्यता थियो। म जन्मिएको त्यो झुपडी जहाँ जन्मलाई रोई रोई स्वागत गरिन्छ, त्यही झुपडी मेरो संसार थियो। त्यहाँबाटै थियो मेरो जीवनको साँचो कथा सुरु भएको। कसैले भन्छन् भाग्यले सबै निर्धारण गर्छ, तर म भन्छु कहिलेकाहीँ झुपडीमा जन्मिएको बच्चाले भाग्यको परिभाषा फेरिदिन्छन्। बाल्यकालमै मैले यो प्रश्न हजारौंचोटि दोहोर्याएको छु। जसको घरमा खानको लागि एक गेडो चामल छैन, उसैले किन जन्माउनु परेको होला 10-10 जना सन्तान? शिक्षा, लालन पालन, जीवन दर्शन, त्यो त सब किताबमा लेखिएको कुरा। हाम्रो लागि त जिउँदो अनुभव भन्नु नै रोटीको आधा टुक्रा हो, जुन दाई दिदीको मुखबाट छुटेर मसम्म आइपुग्थ्यो। बुबाको हिँडाई सधैँ नसामा लट्ठ झैँ देखिन्थ्यो थियो। बोली कडा अनि हात त आमाको गालामा पटक पटक बज्रिएको देखेकी थिएँ। आज पनि बा रक्सी खाएर आए। मैले आमाको आँखाबाट हेर्थेँ। त्यो आँखामा आँसुको भेलसँगै डर बगिरहेको देख्थेँ। हाम्रो झुपडीमा कहिलेकाहीँ नौला अनुहारहरू आउँथे। आमासँग कोठामा अल्मलिन्थे। लाज, पीडा, मौनता र रातको काजलमा लुकेका तिनै हतार हतार बाहिरिन्थे। धेरै पछिबाट त्यो लाज दिदीहरूका आँखामा पनि देखिन थाल्यो। हामी के थियौं, को थियौं सवाल फेरि फर्कन्छ। शरीरमा एक सरो लुगा थिएन, पेटमा एक छाक खाना थिएन र मनमा एउटा भरोसा पनि बाँकी थिएन। हाम्रा सपनाहरू काँचका झ्याल जस्ता थिए। बिहानीको चिसो हावामा पातहरू सुसाएको झैँ मेरो मन पनि थरथर कापिरहेको थियो। आँगनको कुनामा बसेर म आफ्नी दिदीलाई नियालिरहेकी थिएँ। उनी चुपचाप थिइन्, तर उनका आँखामा थुप्रै नबोलेका प्रश्नहरू थिए। हिजो मात्रै हाम्रो घरमा फेरि एउटा नौलो मान्छे आएको थियो। आमाले भित्र पुर्याउनु भयो र थोरै बेरमा दिदी पनि त्यहीँ गइन्। म बालक जस्तै आँखा चिम्लेर बसिरहेँ, तर कानले सबै सुनिरहेको थियो। त्यस्ता मानिसहरू त यति बेला हाम्रा घरमा बाक्लो बादल जस्तै आउन थालेका थिए, जो सँगसँगै चुपचाप भिजाउने वर्षा लिएर आउँथे। बुबा र दाईहरू दिनभरि हलिएर हिँड्थे। कामको नाउँमा केही थिएन। बेलुकीसम्म रक्सीको गन्धले घर भरिन्थ्यो अनि आमाको मुखबाट गाली र दिदीको आँखाबाट आँसु झर्थ्यो। त्यो दिन, त्यो खास दिन, जसको सम्झना मात्रले पनि मेरो शरीर र आत्मा एकैसाथ चिसो भएर जान्छ, त्यो मेरो पहिलो मासिक चक्रको 11औं दिन थियो। म कुनामा बसिरहेकी थिएँ जब एकजना अपरिचित पुरुष घरभित्र आइपुग्यो। उसले मलाई हेर्यो, मलाई केही भन्न नदिई हात समातेर कोठाभित्र लग्यो र एक सुई लगाइदियो। त्यति बेलामा केही बुझेकी थिएन म, तर शरीरको कुनै कुनामा बिजिरहेको त्यो सुई पछि थाहा भयो, त्यो त गर्भनिरोधक सुई रहेछ। त्यसपछि आमा नजिक आइन्, मुन्टो सहारेर हेरिन्, नानी, अब तिमी पनि दिदीहरू जस्तै काम गर्नुपर्छ, तिमी अब ठुली भयौ। म त्यति बेला जम्मा 14 वर्षकी थिएँ। आमा, के काम हो यो? मैले निधार खुम्च्याउँदै सोधेँ। आमाको आँखामा केही लुकाइएको पीडा झल्किन्थ्यो, तर बोली शान्त रह्यो। अब तिमी पनि आएका मानिसहरूलाई खुसी पर्नुपर्छ, त्यसैको बदलामा उनीहरूले तिमीलाई पैसा दिनेछन्। हामीले घर चलाउनु पर्छ नि बाबु। उनको बोली सुनिन्थ्यो शान्त, तर त्यसभित्रको कम्पनले मलाई सताएर गयो। मैले के बुझेँ के बुझिनँ ठ्याक्कै भन्न सक्दिनँ, तर यति थाहा पाएँ अब म पनि दिदीहरूकै पंक्तिमा उभिनुपर्ने दिन आइपुगेछ। त्यही साँझ सूर्य अस्ताउँदै गर्दा हाम्रो झुप्रोमा एउटा अपरिचित मान्छे आइपुग्यो। अधपको लुगा, आँखामा लोभ र ओठमा अजीब मुस्कान। आमाले मलाई बोलाएर कानमा बिस्तारै भनिन्, उसले जे भन्छ त्यसै अनुसार चल, कुरा नमानेर रिसाउनु हुन्न। म आमाको अनुहारतिर हेरेँ। त्यो न आदेश जस्तो लाग्यो न अनुरोध, त्यो त एक किसिमको हार जस्तो थियो। मैले हल्का टाउको हल्लाएँ, हुन्छ आमा। त्यसपछिको क्षण त्यो मान्छेले मेरो हात तान्यो। म केही नबोली उसँग लागे। कोठातिर लम्किए, जहाँ हरेक पाइला भारी लागिरहेको थियो। यसअघि मैले आमालाई अनि दिदीहरूलाई पनि यस्तै अपरिचितहरूसँग कोठामा हराउँदै गएको देखेको थिएँ। ती दृश्यहरू सधैँ आँखामा बाँचिरहन्थे। आज त्यो भूमिका मेरो भयो।
शब्द थिएनन्, आशा थिएन, विकल्प पनि थिएन। शब्द थिएनन् मेरो भोगाईलाई वर्णन गर्ने। ती आँखामा लुकेको भोक, ती हातमा लुकेको हैवानियत, ती कुनै मानिस थिएनन्, ती त राक्षस थिए। मलाई लुटे, मेरो शरीर, आत्मा सबै चिथोरेर खाए। आँसुका साटो रगत बग्थ्यो त्यो रातपछि। म मरेकी थिएँ, अझै पनि जिन्दगीको भेषमा एक लास बाँचिरहेकी थिएँ। तर त्यो दिन मात्र कहाँ थियो र? भोलिपल्ट फेरि अर्को अन्जान अनुहार आइपुग्थ्यो, अर्को एउटा रात सुरु हुन्थ्यो। आमाले हामीलाई नचाहँदा नचाहँदै पनि काममा पठाउँथिन् र दिदीहरू, उनीहरू त पहिले नै मौन सहमतिको कठपुतली बनिसकेका थिए। मलाई भने यो काम कहिले मन परेन, तर मन पर्यो कि परेन त्यसले फरक पर्दैन थियो, किनभने हाम्रो घरमा इच्छा भन्ने शब्द सायद कहिले पनि जन्मिएको थिएन। कमाइएको त्यो पैसा जसमा हाम्रो रगत र चिच्याहाट मिसिएको हुन्थ्यो, त्यो पैसा आमाले 12 दाईलाई दिन्थिन् अनि उनीहरू त्यो रगतलाई रक्सीमा डुबाएर पिउँथे, हाँस्थे, झगडा गर्थे। हाम्रो चिथोरिएको जिन्दगीमाथि हाँसोको घिनलाग्दो चिहान बनाउँथे। 5 वर्षसम्म हामीले जिउ बेचेर पेट भर्यो। 5 वर्ष 500 जन्मको श्राप जस्तो लाग्थ्यो। हरेक दिन एउटा नयाँ अनुहार, एउटा नयाँ आदेश, एउटा नयाँ पीडा। हामी न त जिन्दगी माग्न सक्थ्यौँ न मृत्यु। बस जिन्दगी र मृत्युको बीचको एउटा सडेको कोठा हाम्रो संसार बनिसकेको थियो। त्यो दिन मलाई अचानक ज्वारोले घेर्यो। शरीर भतभती पोल्थ्यो, आँखा खोल्नै गाह्रो हुन्थ्यो अनि मन त पहिले नै धेरै पटक टुटिसकेको थियो। पहिले जस्तो सामान्य ज्वारो होला भनेर केही दिन ओढेर सुते, झोल खाएँ, तर ज्वारोले शरीर छोडेन, बरु हरेक दिन झन कठोर हुँदै गयो। अन्ततः अस्पताल जानु पर्यो। सामान्य परीक्षण होला भन्ने लागेको थियो, तर डाक्टरको अनुहारमा एक प्रकारको गम्भीरता थियो। उनले चुपचाप रिपोर्ट हेरे अनि मलाई हेरेर भने, तिमीलाई एचआईभी छ। त्यो वाक्य मेरो कानमा झन्झन गुन्जिरह्यो। उपचार छैन, सावधानी मात्र। म एकछिनका लागि शून्यमा बिलाएँ। म एक्कासी तल्लो छानोबाट खसे जस्तै भएँ। घर फर्केर दिनौँ रोएँ। मेरो आँखा सुक्तासम्म आँसु बगे। अब मसँग बाँकी केही थिएन, न स्वप्न, न अभिलाषा, न आशा। म बस मृत्यु पर्खिरहेकी थिएँ, एक्लो, थलिएर, चुपचाप। तर त्यसै बेला आशाको एउटा झल्को आउँछ। युथ फोरमका मोहन सर हाम्रो गाउँ आइपुग्नुभयो। उहाँले बिरामी र थलिएका युवाहरूसँग कुरा गर्नुभयो अनि मलाई पनि भेट्नुभयो। मैले सबै कथा भन्नु परेन, मेरा आँखाले नै उहाँलाई सब थाहा गराइदिए। उहाँले हामी, म र मेरा जस्तै अरू 18 जना युवाहरूलाई काठमाडौँ लिएर जानुभयो उपचारका लागि। त्यसपछि बल्ल मलाई थाहा भयो, यो रोगको अन्त्य छैन होला, तर लड्न सकिन्छ, बाँच्न सकिन्छ। त्यो सहारा, त्यो मायालु बोली र उपचारको थोरै विश्वासले म फेरि एकपटक आँखा खोल्न सकेँ। बाँकी दुईजना दिदीहरू पनि एचआईभी पोजिटिभ थिए। त्यो खबरले फेरि मन छिया छिया पार्यो। तर अहिले हामी डराएर बस्ने होइन, आफ्नो कथा सुनाउने, अरूलाई सजग गराउने र बाँकी जीवन जिउने प्रयत्न गर्ने यात्रामा लागेका छौँ।